नवलपरासी जिल्लामा रहेका 7वटा स्थानीय तहमध्ये सुस्ता बेला बखत देशकै ध्यान केन्द्रित गर्ने स्थानीय तह हो। हातमा लाल पूर्जा हुँदाहुँदै आफूले जोतभोग गरेको जमिन बन्जर भएको टुलुटुलु हेरिरहनु पर्ने अवस्थामा छन् सुस्तावासी। 2032 सालमा आएको नारायणी नदीको बाढीले बेघर भएका सुस्तावासी अझै पनि आफ्नो जमिनका लागि निरन्तर लडिरहेका छन्। धार्मिक पर्यटकीय स्थल भगवान गौतम बुद्धले नारायणी नदी तटमा गरेको कपाल मुण्डन अनुमा घाटदेखि उखु केरा जस्ता नगदे बालीको प्रचुर उत्पादन हुने स्थानका रूपमा परिचित सुस्ता पछिल्लो समय लामो झोलुङ्गे पुलका कारण पनि परिचित छ। जनतालाई सुसूचित बनाउने तथा जनताका गुनासो र प्रश्न सिधा मेयरसँग राख्ने उद्देश्यले न्युज 24 टेलिभिजनले सुरु गरेको सिधा कुरा मेयरसँग कार्यक्रममा यहाँका जनताले धार्मिक, औद्योगिक तथा पर्यटकीय सम्भावना बोकेको पालिकामा सङ्घीयतापछि के कस्ता विकास निर्माणका कार्य सम्पन्न भए, जनप्रतिनिधिका प्रतिबद्धताहरू कति पूरा भए, कति अधुरा छन् लगायतका विषयमा स्थानीयले प्रश्न उठाएका छन्। कार्यक्रममा स्थानीयले स्वास्थ्य, कृषि, निशुल्क गुणस्तरीय शिक्षा, विकास निर्माणमा भएका त्रुटि तथा लापरवाही साथै पालिकाको प्राथमिकता, सहज कृषि विद्युतीकरण, शिक्षामा उठाइएको दोहोरो शुल्क, गरिबीका लागि निशुल्क खानेपानी, उखुको भुक्तानी, निर्माण गरिएका संरचनाको दीर्घकालीन बनाउन अपनाउनु पर्ने सावधानी, अलपत्र पालिका स्तरीय अस्पतालको विषयमा जनताले सिधा कुरा जनप्रतिनिधिसँग गरेका छन्।
अहिले चाहिँ कुरा आयो कि आफ्नो पहुँच नपुगेको कुराहरू, पहुँच पुगेका कुराहरूमा हाम्रो सुस्ता गाउँपालिकाका अहिलेका निर्वाचित प्रतिनिधिहरूले हामी किसानको चाहिँ सिँचाइको लागि विद्युतीकरणको व्यवस्था मिलाउँछौँ। यहाँ पावर हाउस छ, लाइनको सुविधा छ, तर चाहिँ किसानको अहिले खेतसम्म 3 वर्ष कार्यकालमा पोलको व्यवस्था, लाइन पुगेको व्यवस्था छैन।
निःशुल्क शिक्षा भनेर सार्वजनिक विद्यालयहरूमा घोषित गर्दै गर्दा हिजो अङ्ग्रेजी माध्यम अथवा नेपाली माध्यममा निःशुल्क शिक्षाको सहयोग रसिद शुल्क काटिन्छ र पछि फेरि मासिक शुल्क लिइन्छ। त्यो चाहिँ किन र कसरी? र खानेपानी मेरो यो यस जनताले आजसम्म सुस्ता गाउँपालिकाका 6 देखि 7 वटा खानेपानी ट्याङ्कीहरू निर्माण भए र त्यस अन्तरमा कति जनसङ्ख्याले खानेपानी सुचारू पाए र ती जनताहरूले खानेपानी सुचारू गर्नको लागि पोहोर साल तपाईँले नै भन्नुभएको थियो, आगामी वर्षमा मैले ती जनताहरूलाई अवश्य रूपमै मैले खानेपानीको व्यवस्था गर्नेछु भन्नुभयो, तर शून्य भयो। र अस्पतालकै कुरा गर्नुभएको थियो, अस्पतालको जग्गा यदि विवादित थियो भने त्यसलाई सार्वजनिक गरी र सार्वजनिक रूपमै जग्गा खरिद र जग्गा खरिद गर्दै गर्दा कति मूल्य त्यो जग्गाको पर्ने हो र कति मूल्यमा किनियो यो पनि यहाँ भन्नु आवश्यक हो।
प्रमुख प्रशासकीयलाई मान्नु नै पर्छ, किनभने कसैले गर्न नसकेको काम गर्नुभएको छ। राजस्व सङ्कलन भयो, त्यो राजस्व सङ्कलन 7-8 करोड कति गर्नुभएको छ, जति सङ्कलन भएको छ त्यति त्यसको चाहिँ अब चुकावट पनि भयो होला। र त्यो आइसकेको रकमबाट के कति योजनाहरू तपाईँले उपयुक्त ठाउँमा जनतामुखी र उत्पादनमुखी चाहिँ काममा लगाउनु भएको छ, योजनामा लगाउनु भएको छ, यो पनि बताइदिनु पर्यो।
मैले एउटा साह्रै गिजलिएको एउटा क्वेसन सोध्न चाहेँ। धेरै कुराहरू अघि आइसकेको छ। पुरानो हस्पिटलहरू हाम्रो क्यान्सल भयो गयो, त्यो ठिक छ, ऊ भएन के त्यहाँ जग्गा पुगेन, तर त्यो हस्पिटल टेन्डर लगाउने पहिलाको कर्मचारीहरू, पहिलाका जनप्रतिनिधिहरू कसले गल्ती गरेको छ त्यसलाई अहिले हाम्रो गाउँपालिकाले कारबाहीको लागि सिफारिस गर्यो कि गरेन भन्ने एउटा क्वेसन छ। अनि अर्को कुरा के छ भने जस्तो हामीले सुनिरहेको छौँ हाम्रो गाउँपालिकामा धेरै विकासहरूका कामहरू भइरहेका छन् र हाम्रो गाउँपालिकामा अहिलेसम्म कति प्रतिशत विकासका कामहरू सकिएको छ कि लास्टमा उही असारे बजेट अनुसारले त्यही अनुसारले सर निकाल्ने असारमा गएर भन्ने यो दुईवटा कुराको मैले क्वेसन सोध्न चाहेँ।
सुस्तावासीको प्रश्नको जवाब दिँदै प्रमुख प्रशासकीय अधिकृत हुमलाल भूषालले गरिब किसानको बाहुल्यता रहेको सुस्तामा आन्तरिक स्रोत न्यून हुँदा पालिकामा आवश्यकताका आधारमा बजेट विनियोजन गर्न असहज भएको बताएका छन्।
नदी अन्तर्गत लागेर 7 करोड 7.25 करोड नारायणी नदीबाट राजस्व सङ्कलन भएको अवस्था छ भने अन्य स्रोत गरेर करिब हामीले 9 करोड जति राजस्व सङ्कलन गर्न सक्ने अवस्थामा स्थानीय सरकार पुर्याएका छौँ, जहाँ म आउनु पूर्व 1 करोडको अवस्थामा थियो भने 9 करोडको उपलब्धि यसलाई महत्त्वपूर्ण विषयका रूपमा लिन सकिन्छ। संवैधानिक रूपमा पनि स्थानीय सरकारलाई स्थानीय स्रोत साधनबाट नै सम्पन्न गराउनुपर्छ, माथिको आम्दानीको भरमा परनिर्भर हुने अवस्था अन्त्य गर्नुपर्छ भन्ने जुन संवैधानिक मर्म थियो त्यसलाई अझै गर्नुपर्ने कामहरू क्षेत्रहरू बाँकी त होलान्, तर अहिलेसम्म राम्रै प्रगति गर्न सकिएको छ भन्ने कुरा म राख्न चाहन्छु।
सर्वसाधारणका ससाना आवश्यकता परिपूर्ति, महिलाहरूका लागि आयमूलक तालिम सञ्चालन तथा रोजगारी प्रदान, स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न प्रविधि हस्तान्तरण, गुणस्तरीय शिक्षाका लागि निरन्तर अनुगमन तथा भुइँ मान्छेलाई सहज न्यायमा पहुँचका लागि न्यायिक समिति मार्फत निरन्तर न्याय सम्पादन गरिरहेको पालिकाका उपाध्यक्ष गीता चौधरीको दावी छ।
अब विशेष गरेर महिला बालबालिकाको क्षेत्रमा पनि काम गर्दै गर्दा अहिलेसम्म चाहिँ हामी महिला सशक्तिकरण अन्तर्गत हामी विभिन्न कार्यक्रमहरू गरेर महिलाहरूलाई उद्यमी बनाएर आर्थिक रूपमा सबल बनाएर समाजमा समुदायमा भएको विकृति जस्तै महिला हिंसा लगायतका विभिन्न कुराहरूलाई चाहिँ हामी जस्तै बालविवाह बहुविवाहमा पनि यिनीहरूको यो आर्थिक रूपमा महिला सबल नभएको कारणले यो समाजमा भएको विकृतिहरू देखिरहेको कारणले विभिन्न हामी कार्यक्रममा चाहिँ महिला दिदीबहिनीहरूलाई उद्यमी बनाएर चाहिँ उहाँहरूलाई आर्थिक रूपमै सबल बनाउनको लागि हामी विभिन्न सिपमूलक तालिम चाहिँ सञ्चालन गरेका थियौँ।
नदीजन्य पदार्थको ठेक्कामा भएको समस्याका कारण उत्पन्न चोरी निकासीलाई निरुत्साहनका विभिन्न कार्यक्रम सञ्चालन गरिएको तथा घर घरमा गएर वितरण गर्ने योजना बनाइएको गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायको भनाइ छ। त्यस्तै उनले हरेक बस्तीमा पुग्न सहज पक्की बाटो निर्माण गरिएको समेत बताए। सङ्घीय तथा प्रदेशका आयोजनाका कारण खानेपानी सहज पुर्याउन नसकेको, शिक्षा, स्वास्थ्य, कृषि, सरसफाई, पूर्वाधार, पर्यटनको क्षेत्रमा समान ढङ्गबाट काम गरिरहेको पालिकाका अध्यक्ष टेकनारायण उपाध्यायको भनाइ छ। नेपालमै पहिलो पटक सुत्केरी पशुको भत्ता बापत हरेक गाई भैँसी सुत्केरी हुँदा 1500 प्रदान गरिनु गाउँपालिकावासीका लागि सुखद पक्ष भएको उनको भनाइ छ।
हो, तपाईँहरूले एकैचोटि गर्दै भन्नुहुन्छ भने गाउँपालिकाको हैसियतले गाउँपालिकाको आर्थिकले भ्याउँछ भ्याउन्न त्यो सोच्ने कुरा हो। पोहोर परार भएछ कि भएको छैन भन्नुहोस् तपाईँहरू। भएछ, क्रमिक रूपमा गर्ने हो, एकैचोटि सबै गर्नु भने साध्य छैन। विकासकै कुरो गर्नुहुन्छ भने यो जिल्लाका सबै गाउँपालिका घुमेर आउनुहोस्, एउटा टोलबाट अर्को टोलमा जान, एउटा वार्डबाट अर्को वार्डमा जान, कालो पत्रे हाम्रा सबै भएको छ। अन्त बर्खा जानु हो भने पाइन्ट खोलेर जाने अवस्था रहेन भने मलाई लैजानुहोस् त्यो ठाउँमा। कुनै पनि नगरपालिका होस् गाउँपालिका होस्, तिनीहरूको भन्दा कमजोर रहेछ भने दावा साथ म तपाईँहरूसँग झुक्छु।
भारतीय अतिक्रमणको चपेटामा परेर होस् या नारायणी नदीको भेलको पीडा सहेर होस्, सुस्तावासी जेनतेन नेपाली भूमि बचाउन सुस्तामा बसिरहेका छन्। भारतीय र प्राकृतिक पीडाबाट प्रताडित सुस्तावासीलाई स्थानीय सरकारसँग हातेमालो गर्दै सङ्घीय सरकारले नागरिकता, सीमा विवाद, लाल पूर्जाका विषयमा चासो दिनुपर्ने देखिन्छ। सुस्ताको विषय चर्चामा भन्दा पनि समाधानतर्फ पहल भइदिए सुस्तावासीले केही राहत पाउने थिए कि? न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।